भगवानको कुनै पनि स्वरूपमा प्रेम हुन्छ, भगवानको कुनै पनि कुराहरूमा प्रेम। भक्तहरूले अनेक कुरामा प्रेम गरेका छन्, भगवानका धेरै कुराहरू छन्। त्यो एउटा कुरामा मात्रै प्रेम गरेर त्यो एउटा कुरामा मन लगाइराख्यो भने भगवान खुसी हुन्छ। जुन चाहिँ कुरा भयो भने भगवानकै कुरा हुन्छ। अब यहाँ भगवानमा मन लगाउन भगवानले के भन्नुभयो, यो विषय आजको मूल विषय छ। हजुरहरू अर्को शनिबार नबिर्सी भोग्छ कि श्लोक यही नै हो। ल त सबैले भनौँ त, ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता अथ अष्टादशो अध्याय। श्री भगवान उवाच। ओम सर्वधर्मान् परित्यज्य, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, मामेकं शरणं व्रज। अहं त्वा सर्व पापेभ्यो, अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। ओम। श्रीमद् भगवद् गीताको ज्ञानमा मूल श्लोक भने पनि हुन्छ। यो ज्ञानको विषय मूल श्लोक सम्पूर्ण धर्मको परित्याग गर्नु, सर्वधर्मान परित्यज्य, सम्पूर्ण धर्मको परित्याग गर्नु मुक्तिको मार्ग बताएको छ वेदान्तमा। किनकि जति धर्म छन्, कर्म छन्, शुभ र अशुभका नाउँले विभाजन भएको छ दुई प्रकार, एउटा शुभ कर्म, एउटा अशुभ कर्म। अनि यी दुवै जीवात्मालाई बन्धनकारक हुन्छ। त धर्मले पनि बन्धन छ, पापले पनि बन्धन। त्यसो जुन कुराले आफूलाई बन्धन छ त्यसलाई त्याग्नु पर्यो नि। त यो सबै धर्मलाई त्यागिदिनु भनेको, जुन धर्मले आफूलाई बन्धन छ यी सर्वधर्मको त्याग नै मुक्तिको मार्ग हो।
यो सर्वधर्म भने चाहिँ सबै कुन चाहिँ धर्म के चाहिँ त्याग्नु पर्ने गुरुमा, यही कुन कुरा बुझ्नु पर्यो?
यही विषय त आजको छ, ध्यान दिएर सुन्नुहोस्। वेदान्त दर्शनमा एक प्रसङ्ग आएको छ, विहाय पुण्य पापानी इहैव फलमश्नुते। जब पाप र पुण्यबाट छुट्छ मनुष्य तब मुक्ति रूपी फल प्राप्त हुन्छ, अमृत रूपी फल प्राप्त हुन्छ। पाप र पुण्य छैन झन् पाप र पुण्यकै फल भोग्नुपर्छ। पाप छैन झन् पापकै फल भोग्नु पर्यो, पुण्य छैन झन् पुण्यकै फल भोग्नु पर्यो। तर जब पुण्य र पापबाट छुट्यो अनि उसले अमृत रूपी फल पाउँछ।
गुरु त्यो पुण्यको फल पनि भर्नुपर्छ।
भोग्नु
होइन, पुण्य र पाप छोड्ने चाहिँ छोडेर चाहिँ कस्तो छोड्ने चाहिँ कसरी हुन्छ?
पुण्यलाई के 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 कुरा पुण्य?
विषय सुन्नुहोस् न, वेदान्त दर्शनको विषय हो यो। पुण्यलाई पनि त्याग्नुपर्छ, पापलाई पनि त्याग्नुपर्छ। पाप त गर्दै गरेन, त्यसै त्यागेको छ। अब जो गरिएको वर्णाश्रम धर्मको कर्म छ, लौकिक कर्म, पारलौकिक कर्म, जति पनि कर्महरू छन् ती सबै कर्मको पनि परित्याग हुन्छ। धर्मको परित्याग कसरी हुन्छ त भन्दा फललाई त्यागेर कर्म गर्नाले त्यसको सम्बन्ध विच्छेद हुन्छ। र गीताको सिद्धान्त अनुसार कामना त्यागेर निष्कामनाले कर्म गर्नाले कर्मको सम्बन्ध विच्छेद हुन्छ,
कर्म चाहिँ गर्नु गरे पनि
त्यो धर्मले उसलाई छुँदैन। अब अर्को छ आसक्ति रहित भएर कर्म गर्नाले पनि त्यो कर्मको बन्धन हुँदैन। र अर्को छ समतामा रहेर कर्म गर्नाले पनि त्यो कर्मको बन्धन हुँदैन। र फेरि अर्को छ यज्ञको निम्ति भनेर कर्म गर्नाले पनि कर्मको बन्धन हुँदैन। गीताको सिद्धान्तमा थरी थरीको कुरा बताएको छ। त यस्तो थरी थरीमा एउटा मात्रै गरे पनि मुक्ति हुन्छ, मुक्ति रूपी फल मिल्छ।
थरी थरी के गर्ने, एउटै नसकेर पनि
अर्थात् उसले त्यो धर्मलाई छोड्न सक्छ भनेको, धर्मबाट छुट्न सक्छ। भगवान्ले जुन सबै धर्मलाई त्याग भन्नुभयो उसले त्याग्न सक्छ।
त त्याग्ने तरिका बुझ्नु पर्यो। कसरी त्यागिन्छ त भन्दा कामना त्याग्नाले त्यागिन्छ, फल त्याग्नाले त्यागिन्छ, ईश्वरार्पण गर्नाले त्यागिन्छ, यज्ञार्थ गर्नाले त्यागिन्छ, निष्कामना गर्नाले त्यागिन्छ, समतामा रहनाले त्यागिन्छ।
तरिका चाहिँ
यो त्यागको विषय हो। कस्तो किसिमबाट? यज्ञार्थ भनेको गर्ने हो, यज्ञको निम्ति भनेर गर्ने हो।
यज्ञको निम्ति भनेर
हामीले जे जति कर्म गर्छौँ त्यो यज्ञको निम्ति गरिराखेको। जस्तो यज्ञ भनेको के त भन्दाखेरि पितृको निम्ति गर्नु, देवताको निम्ति गर्नु, परिवारको निम्ति गर्नु, आफूले खानको निम्ति गर्नु, अरूलाई खुवाउनको निम्ति गर्नु, यो सबै यज्ञ होइन। यो पढ्नु पढाउनु पनि यज्ञ हो, यसरी भन्नु सुन्नु पनि यज्ञ हो। बुझ्नुभयो छैन? यो थरी थरीका यज्ञ छन्। आगो बालेर जौतिर घुम्ने मात्रै यज्ञ होइन कि यस्तो थरी थरीका यज्ञ छन्। त कुनै पनि यज्ञको निम्ति भनेर हामीले कर्म गऱ्यौँ भने त्यो कर्मको बन्धन हुन्छ। यो गीताको सिद्धान्तमा भन्नाले सर्वधर्मान परित्यज्यको अब अर्को अर्थ छ। हाम्रो शरीरको धर्म छ, इन्द्रियहरूको धर्म छ, यो अन्तस्करणको धर्म छ, यो प्राणको धर्म छ। यो धर्मलाई त्यागिदिनु पर्छ। त जसले शरीरलाई म र मेरो भनिरहेछ उसले सबै धर्म लिइरहेको छ। जसले शरीरलाई म र मेरो भन्ठानी रहेछ उसले सबै धर्म लिइरहेको छ। जसले शरीरलाई म भन्न र मेरो भन्न छोडेको छ, विवेक गरेर विचार गरेर आत्मा र अनात्माको, यो देह आत्मा होइन, आत्मा बेग्लै छ, यो देहदेखि छुट्टो छ, अलग छ, भिन्दै छ। किनकि यो देह जड हो, आत्मा चेतन हो। यो देह नाशवान छ, आत्मा अविनाशी छ। अनि यो देह विकारशील छ, उत्पत्तिशील छ, आत्मा विकारशील छैन, निर्विकार छ, उत्पत्ति रहित छ। अनि यसको नाश छ, आत्माको नाश छैन। यो अनित्य छ, आत्मा नित्य छ। यो असत्य छ, आत्मा सत्य छ। यो अलग अलग विषय छ। अनि यो कसको विषय भन्दा आफ्नो विषय, शरीरको विषय। त यो विवेचना गर्नाले शरीरका सबै धर्महरूलाई जानेर उसले शरीर म होइन, इन्द्रिय म होइन, अघि यो अन्तस्करण पनि म होइन, प्राण पनि म होइन, म त यो सबलाई जान्नेवाला आत्मा हुँ, यो सबलाई देख्नेवाला द्रष्टा हुँ आत्मा, यो सबलाई प्रकाश गर्नेवाला म प्रकाश स्वरूप आत्मा हुँ। त यिनीहरू जड हुन्, म चेतन हुँ, यिनीहरूले मलाई जान्दैनन्, म यिनीहरूलाई जान्दछु। यो ज्ञानको विषय छ। जब यो विवेक ज्ञान मनुष्यले आफ्नो कुरा आफूले जब विवेक गरेर बुझ्दछ आत्माको स्वरूपलाई, तब शरीरको धर्म छोडिदिन्छ। शरीरको धर्म भनेको के हो? जन्मनु र मर्नु। म जन्मे अब म मर्दछु भन्ने भाव छुट्छ, यो शरीरको धर्म छुट्छ। त इन्द्रियको धर्म के हो? मैले गरेँ भन्ने भाव, कर्तापनको भाव, त्यो भाव छुट्छ। त अन्तस्करणको धर्म के हो? सुख दुःखको भाव। म सुखी छु, म दुःखी छु भनेर सुख दुःख अन्तस्करणमा हुन्छ। त्यसपछि त्यो सुख दुःखको भावबाट छुट्नु के हो? यही मुक्तिको बयान, सर्वधर्मको परित्याग, अन्तस्करणको धर्मको परित्याग। भोक र प्यास छुट्नु यो प्राणको धर्म छ। त यसरी जब विवेक गरेर विचार गरेर आत्मचिन्तन गरेर मनुष्यले आफ्नो आत्माको परिचय ज्ञान प्राप्ति गर्दछ कि यी सबैदेखि बेग्लै म आत्मा हुँ भनेर ऊ आफ्नो स्वरूपमा स्थित हुन्छ। त्यसरी उसको सर्वधर्मको परित्याग अर्थात् शरीरको धर्म पनि त्याग्छ, इन्द्रियको धर्मलाई पनि त्यागिदिन्छ, अन्तस्करणको धर्म पनि त्यागिदिन्छ, प्राणको धर्म पनि त्यागिदिन्छ र आफ्नो स्वरूपमा आफू स्थित भइरहन्छ। त आफ्नो मन, आफ्नो बुद्धि, आफ्नो चित्तलाई कहाँ लगाइरहन्छ? आत्मामै लगाइरहन्छ, आत्मामै स्थित भइरहन्छ। त यसरी आत्मस्वरूपमा जब स्थिति प्राप्ति हुन्छ, स्वरूप स्थिति, आफ्नो स्वरूपको स्थितिमा समाधि प्राप्त हुन्छ।
ल जय जय होस्,
त यो मुक्तिको स्थिति, अमृत प्राप्ति भएको स्थिति, ज्ञान प्रकाश भएको स्थिति, भगवानको ब्रह्मको दर्शन भएको स्थिति,
ल जय जय होस्।
अनेकौं स्थितिहरूको वर्णन छ। र जुन स्थितिमा मनुष्य अहिलेको स्थितिभन्दा धेरै माथि, हामीले त्यो अहिले भन्न पनि सकिँदैन। यो स्थितिमा त्यो स्थितिको वर्णन हुन सक्दैन, किनकि जुन स्थितिको वर्णन गर्न त्यही स्थितिमा पुग्नुपर्छ। त्यसरी भगवान्ले के भन्नुभयो? आश्चर्यवत पश्यति कश्चिदेन भन्नु। कोही कोहीले मात्रै आश्चर्य मानेर आफ्नो स्वरूपलाई आफूले देख्छ भन्नु। आत्माले आत्मालाई देख्छ, हैन?
कोही कोही देख्छ भने हामी सबै देख्नुला त।
आश्चर्यवत पश्यति भन्नु, आश्चर्य भएर हेर्छ आफ्नो स्वरूप, आफूले आफूलाई देख्छ। अब कोही आश्चर्य मानेर वर्णन गर्छन् आत्मा यस्तो छ भनेर। अब कोही सुन्नेले पनि ओहो म यस्तो आत्मा रहेछु, म त आफूलाई यो शरीर पो ठानिरहेको थिएँ भनेर अनौठो मानेर आत्माको कुरा सुन्छ। अरू कतिले सुनेर पनि यो बुझ्दैन, आफू आत्मा भएर पनि म यस्तो आत्मा हो भन्ने कुरा। त्यसरी अज्ञानमै परिरहन्छ। र देख्नेमा, भन्नेमा, सुन्नेमा, अघि अब जान्दै नजान्नेमा कति अन्तर हुन्छ, तह तहको कुरा। त्यसरी ज्ञानको परिशीलन गर्न भगवान्ले सम्पूर्ण धर्मको परित्याग गर भन्नुभयो। यो अर्जुनलाई भन्या होइन, हामीलाई भन्या हो। जहिलेसम्म हामीले सम्पूर्ण धर्मको त्याग गर्दैनौँ तबसम्म हामीले भगवानको आज्ञा पालन गरेनौँ, भगवान्ले भने मानेनौँ, भगवान्ले देखाएको बाटोमा हिँडेनौँ,
मानेन भन्दा नि जानेन जानेन के
अनि हामीले भगवान पाउँछौँ त? भगवान्ले भने नमान्ने, भगवान्ले भने नटेर्ने, भगवान्ले भनेको देखाएको बाटोमा नहिँड्ने भएपछि त्यसले भगवान पाउँछ?
आउँदैन,
पाउँदैन।
पाउँदैन, पाए
त्यही कुरा। त्यसरी भगवानको आज्ञालाई पालना गरौँ, आज्ञाकारी बनौँ। भक्तमा पनि आज्ञाकारी भक्त भगवानको प्यारो भक्त हुन्छ। अब गीताले एउटा कुरा भनेको छ, हामी घरबार व्यवहार परिवारमा अर्कै कुरा गरिरहेछौँ, अर्कै काम गरिरहेछौँ, अर्कै विचार गरिरहेछौँ। अघि भगवान आसक्ति नहो भन्नुहुन्छ, हामी आसक्त भइरहेछौँ। भगवान कामना नगर भन्नुहुन्छ, हामी कामना गरिरहेछौँ। अघि भगवान यसरी सबै धर्मलाई त्याग भन्नुहुन्छ, हामी सबै धर्मलाई लिएर म गर्नेवाला, मैले नगरे कसले गर्छ, यही भयो। त्यसरी निकै विवेकको आवश्यकता छ। गहिरो बुद्धिको, अङ्ग्रेजीमा जनरल नलेज भन्छ, अङ्ग्रेजी शब्दमा हाम्रो गहिरो बुद्धि जो छ, विशेष रूपले आत्मालाई जान्ने बुद्धि जो छ, यो जनरल नलेज हो। अङ्ग्रेजहरूले अनुभव गरे, उनीहरूले गीता पढे, हगि उनीहरूले गीता अङ्ग्रेजीमा अनुसन्धान गरे, उनीहरूले बुझे। अब हामी हिन्दूका छोराछोरीहरू गीता पाठ गर्ने गरेको छ भनेर सोध्यो भने छैन, पूजा गर्ने गरेको छ, हगि अरू तीर्थ व्रत गर्ने गरेको छ, अरू कति भजन कीर्तन गर्ने गरेको छ, हेर्नुहोस् एकादशी स्तोत्र पाठ गर्ने गरेको छ, हगि हनुमान चालिसा पाठ गर्ने गरेको छ, शनि स्तोत्र पाठ गर्ने गरेको छ, बुझ्नुभयो छैन?
नजान्ने
चण्डी पाठ गर्ने गरेको छ, गीता पाठ गर्ने गरेको छ भने त्यो चाहिँ छैन। अरू अरू चाहिँ पाठ गर्छ, गीता चाहिँ गर्छ।
किन होला नगरे?
त्यही त भगवान्को भक्त हुनु पऱ्यो नि गीता पाठ गर्न त।
नजान्नेले त के गर्नु होइन, जान्नेले
भगवान्ले मेरो भक्त बन भनेको अर्थ के हो त? मन्मना भव मद भक्तो भव मद भक्तो मद भक्त भव भन्नु, मेरो भक्त हो भन्नुभयो। त्यही भएर हामीले भगवान्को भक्ति गरेनौँ भने क्या, जब तीर्थ व्रततिर दौड्यो भगवान्को भक्ति भएन, जब अरू अरू देवी देवताको पूजापाठतिर दौड्यो भगवान्को भक्ति भएन, जब अरू अरू कथा पुराणपट्टि लाग्यो भगवान्को भक्ति भएन, एक भक्ति भएन के। भक्ति त भयो एउटाको अर्कोको अर्कोको गरेर भक्ति धेरै छरियो, एक भक्ति भएन। यसले बुझेको कुरा अर्को छ। यो सर्वधर्मान परित्यज्यमा तुलसीदासजीले केवल राम मात्रै भजे अरे अरू कसैलाई भजे। मीराले खालि कृष्णलाई मात्रै भजे, अरूलाई भजे। सूरदासले खालि श्याम मात्रै भजे, अरूलाई भजेन। बुझ्नुभयो? अब कोही विष्णु मात्रै भन्ने छन्, कोही शिव मात्रै भन्ने छन्, होइन? मामेकम भन्नुभयो नि, म एउटालाई भज्नु पऱ्यो भने क्या, एउटामा मात्रै मन लगाइराख्नु पर्यो। अब हामीले एउटै भनेर एउटामा मात्रै मन लाग्यो, कहिले महादेव भन्यो, कहिले गणेशदेव भन्यो, कहिले भैरादेव भन्यो, कहिले हनुमानदेव भन्यो, दौडा दौडी यता र उता। अनि एका भक्ति भयो त, भगवान्को भक्त बन्यो त,
ठिक कुरा ठिक कुरा हो।
परब्रह्मको भक्त भएन।
त्यो परमात्मा परब्रह्म भने त हनुमानको पनि आत्मा हो, गणेशको पनि आत्मा हो, भैरवको पनि आत्मा, सबैको आत्मा हो। त्यो आत्मामा पो मन लगाउनु एक भक्ति हुन्थ्यो। अनि त्यो आत्मा भनेको हो त भन्दा आफू हो। आफूले आफूलाई चिनेन, आफूलाई यो पिण्ड सम्झिरहेछ, हाड मासुको थुप्रोलाई आफू सम्झिरहेछ। अब भगवान्ले चाहिँ के भन्नु, यो सारा जीवहरू मेरा अंश हुन् भन्नु। ममै वांशो जीव लोके जीवभूत सनातन, यी सारा जीवहरू मेरा अंश हुन्, यी सबै सनातन स्वरूप छन् भन्नुभयो। हामीले 15 अध्यायमा पाठ गरिरहेछौँ अघि।
सबै म छु भन्नुभयो, फेरि छैन पनि भन्नुभएको छ नि गुरुमाले।
छैन भनेको छैन, छैन भनेको
कुन ठाउँमा भनेको छ? सबैमा छु भनेको छ, फेरि छैन नि भनेको छ। कतातिर
छैन भनेको छैन, सबैमा छु नै भनेको छ।
छैन नि भनेको छ, छैन भनेको छ। एक ठाउँमा माला उनिएको, माला उनिएको छ, उनिएको छु भनेको छ, फेरि छैन पनि भनेको छ।
छैन भनेको छैन, कहाँ भनेको छ अरू छैन, जहाँ पनि छु नै भनेको छ।
कति श्लोक चाहिँ आउँदैन, श्लोक चाहिँ आउँदैन, छैन चाहिँ भनेको छ।
हजुर होइन होइन, नचाहम त्यसो वस्तु त श्लोक यही हो।
ममा छैन भनेको पो त, ममा चाहिँ छैन, म सबैमा छु, ममा चाहिँ छैनन् यिनीहरू कोही पनि भनेको हो कृष्णले। त्यसो पो त, उल्टो सुन्नु हो।
हजुर उल्टो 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 सम्झिनु।
ममा।
त्यसो चाहिँ हो, छैन भनेको चाहिँ त्यसो हो।
म सबैमा छु तर ममा कोही छैन।
ममा न ममा चाहिँ कोही छैन भन्नुभएको।
अब यो विषय सुनिसोस्, सबै धर्मको परित्याग गर्ने विषय बुझ्नु पर्यो र अर्को मामेकम, एकको मात्रै भक्ति गर्नु पर्यो, एकमा मात्रै मन लगाउनु पर्यो। यही मामेकम भन्नुभयो, म एकको भन्नु, एकको भक्ति गर्नु पर्यो, एक भक्ति गर्नु पर्यो। त्यसरी ज्ञानीलाई एक भक्तिमा वर्णन गरे, तेषां ज्ञानी नित्ययुक्त एक भक्ति विशिष्यते भने ज्ञानीले चाहिँ एक भक्ति गरेको हुन्छ, अरूले गर्दैन। त्यसरी ज्ञानी भनेको त भन्दा यो आत्मा र अनात्माको विवेचना गरेर आत्मालाई जान्ने, आत्मालाई चिन्नेलाई ज्ञानी भने। आफूले आफूलाई चिन्यो जसले, त्यसलाई ज्ञानी भने। यो वेद शास्त्र पुराण जान्नेलाई पनि ज्ञानी भनेको छ विद्वान। जसले वेद जानेको छ, गीता भागवत रामायण सब जानेको छ, त्यसलाई पनि ज्ञानी भनेको छ। तर वेद शास्त्र पुराण जान्नेले आत्मालाई जान्दैन, फरक पर्यो त्यो। वेद मात्रै जानेको छ, गीता मात्रै जानेको छ, भागवत मात्रै जानेको छ, आफूले आफूलाई चाहिँ जाने। त्यसरी न सर्वधर्मको परित्याग हुन्छ, न एकको एक भक्ति हुन्छ। भने अर्को अब शरणम व्रज भन्नु, शरणागतिको कुरा त झन् हुँदै भएन। जब सर्वधर्मको परित्याग भएन, एकको भक्ति भएन, फेरि शरणागति कसको हुन्छ? त्यसरी मुखले मात्रै हरि शरणम भन्यो, मुखले मात्रै शिव शरणम भन्यो, आखिरी शरण परेको छैन। भगवानको शरण चरण शरण परिसकेपछि त्यहाँ त निर्भय हुन्छ, त्यहाँ अघि चिन्ता रहित, पीर रहित, डर रहित, शोक रहित हुन्छ। हामीले के भनिरहेछौँ? विष्णु पद मवाप्नोति भय शोकादि वर्जित। हेरिबक्छ त भगवान विष्णुको पाउ पाइसकेपछि भय र शोकबाट रहित हुन्छ।
नपाएको भए त भयो भइरहेको नि हामीलाई चाहिँ
तर त्यो पाउनलाई त्यहाँ सबै धर्मलाई परित्याग गर्नु पर्यो, एकको भक्ति गर्नु पर्यो, त्यो एउटै कुरामा लागिराख्नु पर्यो, अनि पो पाइन्छ। एक भएकै छैन अनि कसरी पाइन्छ? पाइन पाइन मात्रै भनेर त भएन,
एक भत्त एक चित्त हुनु पर्यो।
पाउने काम गर्नु पर्यो।
पनि भएन।
अब अर्को हजुरहरूलाई याद दिलाउँ, हामीले न्यासमा यसलाई शक्ति भनिरहे, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज इति शक्ति। अब शक्तिको महत्त्व बुझिबक्छोस्, यो श्लोकमा कति शक्ति छ। हामीले यसको प्रयोग गरेनौँ, यसको चिन्तन मनन अघि यसको विवेक विचार केही पनि गरेनौँ, त्यसरी हामीलाई यसको कुरा अत्तोपत्तै भयो। न्यासमा सधैँ हामीले यसलाई शक्ति भनेर आधा श्लोकलाई पाठ गरिरहेछौँ र आधा श्लोकलाई के भन्छौँ? मोक्षयिष्यामि मा शुच इति किलकम भन्छौँ। फेरि भन्छौँ, यो किलकको पनि महत्त्व भएन, शक्तिको पनि महत्त्व भएन। किलक भइदिएको भए हामी सुरक्षित हुन्थ्यौँ, अघि भने जस्तो निर्भय हुन्थ्यो, निशङ्क हुन्थ्यो, निश्चिन्त हुन्थ्यो। अनि शक्ति भएको भए यो बन्धन चुनालमा मुक्ति हुन कुनै गाह्रै हुन्थ्यो। जोसँग शक्ति छ यो भवसागर पार हुन के गाह्रो पर्छ। त्यसो यो त भवसागर पार गराउने, बन्धनलाई चुडाल्ने अघि अज्ञानलाई नाश गर्ने, काम क्रोध लोभ मोह सबलाई नाश गर्ने शक्ति छ। अर्थात् जीवात्माका जो शत्रुहरू छन् ती शत्रुहरूलाई नाश गर्नु पनि त्यो शक्तिको प्रयोग। अनि जीवात्माका मुख्य मुख्य शत्रु छन् काम, क्रोध, लोभ, मोह, मद, मत्सर, राग, द्वेष, यिनलाई शत्रु भनेको छ, मुख्य शत्रु। अनि फेरि यिनका फौज छन् अरू शत्रुको, यी इन्द्रियहरू। हामी आँखा कान, आँखालाई खोल हालेर लगाइरहेको छ नि चस्मा, हेरेको त आँखा नै शत्रु भइरहेछ, आँखालाई चिनेन। कान शत्रु, कानलाई नि चिनेन, हगि यो मुख शत्रु, मुखलाई नि चिनेन, यो नाक शत्रु, नाकलाई नि चिनेन, यो हात शत्रु, यसलाई नि चिनेन, गुदद्वार शत्रु, त्यसलाई नि चिनेन, यो खुट्टा शत्रु, त्यसलाई नि चिनेन, यो मूत्रद्वार शत्रु, यसलाई नि चिनेन, यो मन शत्रु, बुद्धि शत्रु, चित्र शत्रु, हगि सबै शत्रु शत्रु छन् यहाँ। हामीले शत्रुलाई मेरो भन्छ, मेरो मन, मेरो बुद्धि, मेरो चित्त, मेरो आँखा, मेरो मुख, मेरो सबलाई मेरो मेरो हामीले शत्रुलाई आफ्नो ठानिरहेछ। उयो अर्जुनको स्थिति छ, सबले मार्न आइरहेछन्, उसले आफ्नो पो देख्छ, मेरा कुल कुटुम्ब भन्छ,
मार्ने भए, मेरा कुल कुटुम्ब जम्मै मार्ने भए भन्छ,
मेरा बन्धु बान्धव भन्छ ऊ। हेऱ्यो भने उसैलाई मार्न फौज आइरहेछन्, त्यो फौजलाई आफ्नो भन्छ भने आफूलाई मार्न आउनेलाई, आफूलाई मार्न आउने त को हुन्छ?
आइरहेछन्। शत्रु।
त्यो शत्रु देख्दैन। हामी त्यही भएर छौँ अन्धो, चस्मा लाएर के गर्नु, हजुरहरू अन्धो भइसक्छ। आफ्नो शत्रु आफूमा देखेन, अर्को मान्छे ऊ त्यहाँ आयो मेरो शत्रु छ, म त्यहाँ मुक्ति मण्डप जान्न भन्छ। कसलाई शत्रु ठान्यो? भगवान्ले के भन्नुभयो? आफ्नो शत्रु आफै छ,
खानु
यो आत्माको शत्रु अर्को कोही छैन, आफ्नो शत्रु आफै हो। त्यही भन्नुभयो। आफ्नो उद्धार आफूले गर्नुपर्छ। उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन, छैटौँ अध्यायमा भन्नुभयो। आफ्नो आत्माको उद्धार आफूले गर्नुपर्छ। आफ्नो आत्मालाई है पतन हुने काम गर्नु हुँदैन। गर्नु उद्धार आफैले, आफूलाई नगाढनु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो। आफ्नो शत्रु पनि आफै हो, आफ्नो मित्र पनि आफै हो।
मित्र पनि आयो।
भनेर जहिलेसम्म हामीले यो सर्वधर्मान परित्याज्य यो काम गरेनौँ भने आफ्नो शत्रु भयौँ। किनकि हामीले गरेको धर्मले हामीलाई नै बाँधिरहेको छ। हामीले काम के गर्यौँ? आफूले आफूलाई बन्धनमा पार्ने काम गर्यौँ, अनि आफ्नो शत्रुको भयो।
आफै।
त्यसरी जहिलेसम्म मनुष्यले आफूले आफूलाई नै बुझ्दैन, आफ्नो कुरा जान्दैन, हगि त्यहाँसम्म अब शास्त्र पुराणका कुराहरू त गहिरा छन् हजुर, ठुला ठुला विद्वानले बुझ्दैन, पढेर के गर्नु र, होइन? शास्त्रको रहस्य, शास्त्रको गुह्य कुरा भने त्यो शास्त्रको गुह्य कुरा के हो? आफू, आफ्नो आत्माको कुरा, आफ्नो कुरा हो, जुन शास्त्रले पनि बताउन सक्दैन। त्यस्तो कुरा आफूले जान्नु। शास्त्र पढेर जुन कुरा बुझिँदैन त्यो कुरा आफ्नो विवेकले बुद्धिले बुझ्नु छ। त्यसरी शास्त्रभन्दा धेरै माथि छ यो आत्माको ज्ञान, किनकि शास्त्रले त आत्मालाई जान्दैन, यो जड हो हेरिबक्छु। तर म शास्त्र जान्दछु। यो के शास्त्र हो? गीता शास्त्र हो। अर्को के शास्त्र हो? भागवत शास्त्र हो। त्यो के शास्त्र हो? योग शास्त्र हो। म शास्त्र, त्यो शास्त्रले मलाई जान्दैन। हगि यो बाबाजी अहिले व्यास बसेर मलाई पढ्दैछ भनेर यसले जान्दैन। त्यसो आफू जान्नेवाला भएर भने आफ्नो स्वरूपलाई चिनेन कि आफूले आफूलाई बुझेन, म यस्तो स्वरूप भनेर कहिले चिन्तन गरेन, मनन गरेन, एक्लै एकान्तमा बसेर त्यो परमेश्वरको अंश स्वरूप जो छ आफू आत्मा, त्यसको ध्यान गरेन। हेरिबक्छु त भगवान्ले एक प्रसङ्गमा के भन्नुभयो? यो जीवन म हुँ भन्नुभयो, सकल प्राणी मात्रको जीवन मै हुँ भन्नुभयो। भने यो जीवन के हो? भगवानको विभूति हो। हामीले जीवन दर्शन गर्नुपर्ने। हामी पशुपतिको मन्दिर र मूर्ति मात्रै दर्शन गऱ्यौँ, कहाँ कहाँ तीर्थ दर्शन गऱ्यौँ, आफ्नो जीवनको दर्शन गरेँ। भगवान्ले के भन्नु? जीवनम सर्वभूतेषु, सकल प्राणी मात्रको जीवन मै हुँ भन्नुभयो। हेरिबक्छु त यो जीवनको दर्शन गर्नुपर्ने, किनकि यो जीवन भगवानको स्वरूप हो, भगवानको विभूति हो। अब यो विभूति स्वरूपमा है भगवानको स्वरूपमा देखेन, के देख्यो त? मान्छेको स्वरूपमा देख्यो, जन्मने र मर्ने उल्टो।
फ्रीले बस्नु पर्दैन
त्यही मर्या जन्म्या
होइन, मान्छे।
अब के देख्यो त भन्दा उसले झुटो देख्यो, भ्रान्ति देख्यो। एउटा दाउरे थियो हगि, दाउरा काटेर बेच्यो, अनि नाम्रो ल्याएर आफ्नो चाहिँ कोठाभित्र फाल्यो।
बुझ्नुभएको छैन? र फेरि केही सामान किन्न भनेर बाहिर गयो, आयो सामान लिएर, ढोका खोलेर यसो भित्र बस्नु खोज्दा त्यो फालेको, आफूले फालेको नाम्लोलाई के देख्यो? सर्प देख्यो।
झुटो झुटो देख्यो,
त्यहाँ सर्प छैन, त्यहाँ उसले राखेको त्यो नाम्लो हो अघि, तर आफैले राखेको नाम्लोलाई आफैले सर्प देख्यो, कोठाभित्र जान डर
सर्प त होइन, झुटो नाम्लोलाई सर्प डरायो,
यो डर कहाँबाट आयो? त्यो सर्प कहाँबाट आयो?
उसले सोध्न सकेन।
सबै अज्ञान, यसैको नाम अज्ञान। यो डोरी हो भनेर नजान्नु अघि, यो अज्ञान।
अज्ञान हो।
त्यसरी यो आत्मा हो, यो जीवन भगवानको विभूति हो भनेर नजान्नु नै अज्ञान हो। यही नजानेर त मान्छे भौतारेर हिँडिरहेछन्। कोही मथुरा कोही काशी कोही हरिद्वार रे, भटके रे मन भटके रे, भटकावे अझ भटकावे, कोही मथुरा रे कोही काशी रे। हेरेपछि त भजनले भनिरहेछ, मन त भड्केको छ, ज्ञान सुनेर के गर्नु?
के गर्नु?
अर्काले जाउँ जाउँ भनेपछि भड्किहाल्छ अघि।
फर्किन्छ।
भड्किने मनलाई लिएर कहिले सुख होला, कहिले शान्ति होला त?
त भनिसकेको
है मेरो मन भनेर हामीले जुन मनलाई आफ्नो ठानेर चाहिँ यो मन यस्तो शत्रु भइरहेछ, यसलाई किन नचिनेको भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। हेरेपछि बन्धनको कारण यो मन भइरहेछ मनुष्यको। मनुष्यले आफ्नो मनलाई चिनेन, आफ्नो मनकै कुरा बुझ्दैन। मन कसरी बन्छ, मनमा किन चिन्ता पीर आइरहन्छ, मनमा किन सुख दुःख भइरहन्छ, यो मनलाई यो कुराबाट कसरी छुटाउने, कहिल्यै विचार गरेन। भगवान्ले त के भन्नु, पद्मपत्र मेवाम बसा भन्नु, कमलको पातलाई पानीले जसरी छुँदैन, हामीले मनलाई त्यस्तो बनाउनु पर्ने, कमलको पात जस्तो। पानी हाल्दाखेरि पानीले नभिज्ने कर्कलाको पात जस्तो बनाउनु पर्ने। कर्कलाको पातमा पानी हाल्यो भने भिज्छ कि भिज्दैन?
भिज्दैन,
है त हामीले यो मन त्यस्तै बनाउनु पर्ने, संसारको सुख दुःखले नभिज्ने, चिन्ता पिरले नभिज्ने, हेरिरहेको शोकले नभिज्ने, मोहले नभिज्ने, त्यस्तो हुनुपर्ने।
नभिज्ने।
अब हामीले त्यस्तो विचारै गरेनौँ, कहिल्यै पनि यो कुराको ज्ञानको चिन्तन मनन गरेनौँ। त्यसो भएर जति जति यो ज्ञानको चिन्तन मनन गर्यो, विवेक विचार गर्यो, गहिरो अघि तब गहिरो खन्दै गएपछि पानीको मूल फेला परेको जस्तै जति हामी आफ्नो आत्मामा गहिरिँदै गहिरिँदै मन बुद्धि चित्त अघि विवेक विचारमा लगाउँछौँ, तब हामीलाई पनि ज्ञान रूपी मूल फुट्छ। त्यसरी बाहिर दौडिनु होइन, आफूभित्र चाहिँ गहिरिनु पर्यो, भित्रै फर्किनु पर्यो। यो मनलाई अन्त लगाउने होइन, आत्मामा लगाउने हो। आत्मसंस्थम मन कृत्वा न किञ्चिदपि चिन्तयेत्। आत्मामा मन राखिसकेपछि फेरि यताउति नलगाऊ, अर्को कुरा नसम्झ, अन्ततिर नजाऊ। तिमी केवल आत्माकै चिन्तन गरिराख, आत्माकै ध्यान गरिराख, आत्माकै विचार गरिराख, आत्माकै मनन गरिराख, आत्माकै स्वरूपलाई सम्झिराख, बस। एक दिन आत्मा प्रकाश हुन्छ, आत्मा कस्तो छ भन्ने कुरा देखिन्छ, जानिन्छ। तर कहिल्यै त्यसरी आत्मामा मन लगायो नि एक मिनट पनि गर्दैन, आधा मिनट पनि गर्दैन। एकछिन यसो गर्न खोज्यो, फुत्त अर्को सम्झेर मन दौडिहाल्छ। अनि त्यहाँको थिर हुँदै हुँदैन, मन लाग्दै लाग्दैन। अब गुरुले जुन काम गर भने त्यो काम गर्दैन, गीताले जुन काम गर त्यो काम गर्दैन। अनि मलाई ज्ञान भएन, मलाई भएन, अब मलाई आएन, कहिले हुन्छ? साधना गरेर है साधक बनेर अनुभूतिमा ज्ञान हुन्छ, अनुभवको ज्ञान। यो अनुभवको ज्ञान चाहिँ अपरोक्ष ज्ञान हुन्छ। अब यो सुनेर जानेको ज्ञान, अघि भनेर जानेको ज्ञान, आफूले चाहिँ भोगेर जानेको ज्ञान, यो सबै परोक्ष काम लाग्दैन। इन्द्रियबाट जानेको ज्ञान कामै लाग्दैन। त्यसरी इन्द्रिय त यी सबै झुटा छन्, अघि यिनीहरूले झुटै कुरा मात्रै, ऊ डोरीलाई सर्प देखाए जस्तो झुटो मात्रै देखिन्छ, सत्यलाई देखिँदैन। त्यसरी सत्य देख्न भित्र ज्ञानको आँखा खोल्नुपर्छ। यो आँखाले त झुटो मात्रै देख्ने हो, नाश हुने चिज मात्रै देख्छ यो आँखाले, किनकि यो आँखै नाश हुन्छ। यो आँखा नाश हुने हो, त्यसैले के देख्छ? नाश हुने मात्रै देख्छ। यो काँडाको आँखामा काँडै संसार भने जस्तो नाश हुनेले नाश हुने मात्रै देख्छ, अविनाशीलाई देख्दैन। भगवान्ले त्यही भन्नुभयो, मलाई तिमीले चर्म चक्षुले देख्न सक्दैनौ, म तिमीलाई दिव्य चक्षु दिन्छु दयार भनेर दियो। यो कुरा हामीले सम्झिराख्नुपर्छ कि भगवान्ले यसरी दिव्य चक्षु दिएर देखाउने जुन रूप छ भगवान्को स्वरूप, त्यो हामीले कहिल्यै हेर्नै खोजेनौँ भने क्या, देख्नै खोजेनौँ। म पनि देख्न खोज्छु, म पनि दर्शन पाऊँ भनेर कहिल्यै खोजेन, चिन्तन मनन गरेन, एक मिनट ध्यान गर्दैन कि खोज्या ठहर्यो। अनि त्यसो भएर स्थितिलाई अलिकति हामीले परिवर्तन गर्नुपर्छ, यो मनको स्थितिलाई।
अनि मात्रै हाम्रो क्षुद्र मन जो छ, सानो मन विशाल ज्ञानमा अघि टाँसिन सक्छ। नत्र क्षुद्र मन, एक त फेरि कालो मन, पापी मन, मैलो मन, पवित्र छैन, अपवित्र मन छ, अशुद्ध मन छ, अनि ब्रह्ममा कहाँ लाग्छ? लाग्दैन। त्यसरी मनलाई भगवानको स्वरूपमा जोड्नको निम्ति भगवानले मन ममा लगाऊ, मेरो भक्त बन, मेरो पूजा गर, बस यति गर्यौ भने मलाई नमस्कार गर, बस तिमी ममा मिल्छौ भन्नु। अब सर्वधर्म परित्यागको अर्थ त्यहीँमै समाप्ति हुन्छ। यदि भगवानको भक्ति भन्यो, भगवानमा मन लगायो, यताउति मन गएन भने त सर्वधर्मको परित्याग त्यही भइहाल्यो, कतै पनि मन गएन। त्यसरी सर्वधर्मको परित्याग गर्नु के हो? मुक्तिको मार्ग हो। गुरु महाराजको एक सद्वचन छ, रथ्या करपट विरचित कन्था, रथ्या करपट विरचित कन्था, पुण्य पुण्य विवर्जित पन्था, शून्यागारे तिष्ठति नग्नम, शुद्ध निरञ्जन समरसमग्नम। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। जगद्गुरु शङ्कराचार्यले भन्नुभयो, यो यसले भनेको होइन, आदिगुरु जगद्गुरु शङ्कराचार्यले भन्नुभयो, रथ्या करपट विरचित कन्था। अरू सबैले त बारम्बार लुगा फेरिरहन्छन् फेरिरहन्छन्, पुरानो लुगा फेर्छन्, नयाँ लुगा लाउँछन्। त्यस्तै हरेक जीवात्माले पुरानो शरीर छोडेर नयाँ शरीर लिइरहन्छ। किन? पुण्य र पापको कारणले। पुण्यको फल भोग्न, पापको फल भोग्न यो शरीर लिने छोड्ने गरिराख्नुपर्छ। किनकि पुण्यको र पापको फल यसैभित्र छ। गर्भवासमा सुख दुःख भोग्छ, जन्मिँदा सुख दुःख भोग्छ, अघि आफ्नो कुल सुखी दुखी हुन्छ, हेरी भोग्छ, ठुलो कुल सानो कुल हुन्छ, धनी कुल गरिब कुल हुन्छ। यस्तो कुलमा जन्मेर उसले सुख दुःख भोग्छ आफूले गरेको पुण्य र पाप। तर शून्यागारे तिष्ठति नग्नम, जो शून्य एकान्तमा एक्लै बसेर अघि नाङ्गो भइरहेछ। नाङ्गो भने के हो? केही पनि नभएको, वस्त्र नभएको। अब वस्त्रै नभएपछि धुनुपर्ने के को भयो?
नफाट्ने
नफाट्ने पो, नधुनु पर्ने फेरि भोग्छ।
नभएपछि नफाट्ने हो।
र शुद्ध निरञ्जन समरसमग्नम रे, शुद्ध स्वरूप निरञ्जन स्वरूप समस्वरूपमा ऊ नाङ्गो बनिरहेको छ अथवा शरीर रहित भइरहेको छ। शरीर भनेको लुगा हो, फेरि बोल्छु, यो शरीर रहित भएर आफ्नो स्वरूपको अनुभूति गर्छ।
भन्नुभएको।
किनकि आत्मा हो अशरीरी, फेरि यो शरीरदेखि भिन्नै छ, छुट्टै छ, यो शरीरी होइन, तर शरीरका सम्बन्धले शरीर बनिरहेको। शरीरमै हुँ मेरै धनजनहरू हुन् भनी जसै, शरीरमै हुँ मेरै धनजनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ उसै। बिना सतका सङ्गले बिना गुरु कृपाले फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घडीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरिका। म त नित्यै पो हुँ यही शरीरमा लागिन गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक त मनमा लिँदैनन् ताही तक फजिती छ यही रिच्छ जनमा। यो भानुभक्त रामायणमा रामले तारालाई दिएको ज्ञान।
बालीलाई मारेपछि तारालाई दिएको ज्ञान। यसरी म आत्मा हुँ भन्ने कुरा मनुष्यले जहिलेसम्म बुझ्दैन तहिलेसम्म शोक भइरहन्छ, मोह भइरहन्छ। आत्माको स्वरूप स्थितिमा अघि ज्ञान प्रकाश हुने कुरा छ, तर आत्मस्वरूपमा नलागेको हुनाले अज्ञानले शरीरलाई नै आफू भन्छ, शरीर मेरै हो भन्छ। यो मनले जुन किसिमले ठानिराखेको छ, मानिराखेको छ, सब झुटो भइरहेको, अज्ञान अवस्थाको कुरा भइरहेछ। त्यसरी मनलाई ज्ञानका कुरामा लगाएर ज्ञानका विवेचनाले गरेर यो मनले जुन ठानिराखेको छ, मानिराखेको छ, यो मनलाई परिवर्तन गराउनु। त्यसरी म म मेरो मेरो भन्ने मनले म म नमानेर प्रभुको प्रभुको भनोस्, ईश्वरार्पण गरोस्। हेर्नुहोस्, र यो शरीर जो छ, इन्द्रिय जो छ, यसका सम्बन्धबाट विच्छेद गरेर आत्माको स्वरूप स्थितिमा प्राप्ति होस्। यसैको निम्ति भगवानले सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भन्नु, म एकको शरण पर भन्नु। अब एकको शरण पर्नु, त्यो एक भने के हो? आत्मा। आत्मा दुईटा छैन, आत्मालाई एक भनेको छ र ब्रह्मलाई एक भनेको छ, एक हो ब्रह्म। हेर्नु, हाम्रो देवता एउटा भनेको छ। यहाँ 33 कोटी देवता भन्छन् हाम्रा हिन्दूहरू, अघि नबुझेर त्यसो भनिरहेको। 33 कोटी देवता छैनन्, देवता भने एउटै हो। हामी सधैँ के भन्छन्? एको देवो देवकी पुत्र, एउटै देवता छन्। हेर्नु, दुईटा देवता छैनन् भने जसले एउटालाई एउटा नदेखेर अनेक थरी देखेर अनेकमा दौडिरहेको छ, अघि यही अज्ञान हो। त्यसरी डोरीलाई डोरी नदेखेर सर्प देखेको जस्तै अब त्यहाँ अनेक भ्रान्ति पैदा हुन्छ। ठुटोलाई मान्छे देख्छ, मरुभूमिमा पानी देख्छ, आकाशमा निलो देख्छ, सिपीलाई चाँदी देख्छ, यसरी सब झुटो देख्छ, झुटै झुटो देखिन्छ। तर यो झुटोलाई झुटो भनेर कहिल्यै पनि उसले बुझेन, विचारै गरेन, यसैलाई साँचो मानेर भुलिरह्यो। त्यसरी शास्त्रले जुन अघि वर्णन गर्यो, जगद्गुरु अघि गीता भाष्यकार शङ्कराचार्यले भन्नुभयो कि यसरी लुगा फेर्ने रहित भएर बस्नुपर्ने, हामी बारम्बार लुगा फेर्ने बनिरहेछ, त्यसरी जन्मनु र मर्नु पर्यो। यसको निम्ति पुण्य र पापबाट छुट्नु, पुण्य अपुण्य विवर्जित पन्था भन्नु, पुण्य र पाप रहितको यो बाटो छ ज्ञान। त श्रीमद् भगवद् गीता ज्ञान यो पुण्य र पापबाट हामीलाई छुटाउने बाटो छ। किनकि गीतामा कर्मको सम्बन्ध विच्छेद गराएर कर्मबन्धम प्रहास्यसि, कर्मबन्धनलाई नाश गर्ने कुरा बताएको छ। भगवानले ठाउँ ठाउँमा यो कुरा भन्नुभयो। मोक्षसे कर्मबन्धनै, कर्मबन्धनबाट मुक्ति हुने कुरा बताउनुभयो। जन्म मृत्यु जरा दुःख विमुक्त, जन्म मृत्यु जरा व्याधिको दुःखबाट मुक्ति हुने कुरा बताउनु। त हामीहरू जुन जीवन छ, जन्म मृत्यु जरा व्याधिमा परेको जीवन, यसबाट मुक्ति पाउनु फेरि भन्छु सर्वधर्मको परित्याग अत्यन्तै आवश्यक छ। किनकि सर्वधर्मको परित्याग नभइन्जेलसम्म जन्म मृत्यु जरा व्याधिबाट छुटकारा मिल्दैन। बारम्बार जन्मिनुपर्छ, बारम्बार जरा व्याधि भइरहन्छ, बारम्बार मृत्यु भइरहन्छ। यो चक्र घुमेको छ, घुमेको छ, जन्म मरणको चक्र। बस यो चक्रबाट छुट्नको निम्ति यो ज्ञान हो, श्रीमद् भगवद् गीता ज्ञान। त्यसरी गीता ज्ञान बुझौँ, गीता ज्ञानको पालना गरौँ, अघि गीता ज्ञानको आश्रय ल्याउँ। किनकि श्रीमद् भगवद् गीता ज्ञान नै हाम्रो सर्वस्व हो जीवनको। यो जीवनको सर्वस्व हो ज्ञान। भन्दा ज्ञानभन्दा ठुलो कुरा यो जीवनमा अर्को केही छैन। त्यस्तो शास्त्रले बताएको छ कि यो गुह्यभन्दा पनि गुह्य ज्ञान छ, रहस्यले भरिएको ज्ञान छ यो। र फेरि गुह्य मात्रै होइन, रहस्य मात्रै होइन, यो पवित्र छ, यो उत्तम छ यो ज्ञान। त यसले हाम्रो पाप ताप सन्ताप अघि सब नाश गर्नेछ, हामीलाई निर्मल बनाउँछ यो ज्ञानले, पवित्र बनाउँछ यो ज्ञानले। त्यसरी भगवानले हामीलाई आफूमा मिलाउन यो भन्नुभयो, तिमी सबै धर्मको अघि परित्याग गरेर म एकको शरण पर भन्नुभयो। आफूमा मिलाउनलाई भगवानले जीवात्मालाई त्यस्तो उपदेश दिनुभयो, यो बाटो देखाएको, यो बाटो हिँड्नु पर्यो। श्रीमद् भगवद् गीता ज्ञानको बाटो, योगको बाटो।
अघि भक्तिको बाटो, ध्यानको बाटो, हामी यस्तो बाटो हिँडौँ त हामीलाई एक दिन ब्रह्म प्राप्ति होला अघि। तर श्रीमद् भगवद् गीता ज्ञानले देखाएको बाटो छोडेर अरू बाटोमा लाग्नाले अरू नै ठाउँमा पुग्नेछ, अरू अरू नै ठाउँमा पुग्नेछ। अब यसको अन्तिम सम्बन्ध छ। अर्जुनलाई भगवानले सर्वधर्म रूपी परित्याग गर भन्नुभयो, किनकि युद्धमा जो आएका छन् यो पनि सर्वधर्मभित्रै पर्छ, किनकि क्षत्रिय धर्म अनुसार युद्ध अनिवार्य छ। अब सर्वधर्मको परित्याग गर्नु त युद्ध पनि त्याग्नु पर्छ। कि युद्धको परित्याग नगरिकन सर्वधर्मको त्याग कसरी हुन्छ? त्यसभएर कर्मको साथ भगवानले सम्बन्ध विच्छेद गर्न मलाई अर्पण गर भन्नुभयो। मेरो निम्ति कर्म गर, मत कर्म कृन मत परमो मत भक्त सङ्गवर्जित। मेरो निम्ति कर्म गर, मेरो भक्त बन, आसक्ति रहित भएर कर्म गर, सम्पूर्ण प्राणी मात्रमा वैरभाव छोडिदेऊ, तिमी ममा प्राप्ति हुन्छौ भन्नु। यो मामे पाण्डव, तिमी ममा नै प्राप्ति हुन्छौ भन्नु। यसैमा इति भनिदिनु, माम इति भन्नु। जुन प्रकार भगवानमा प्राप्ति हुने हो, भगवत प्राप्ति हुने हो, अलिकति गहिरेर विचार गर्नु। खेती गर्नेले है, किसानले फल पाउँछ, जागिर खानेले तलब पाउँछ, पूजापाठ जप तप तीर्थ व्रत दान गर्नेले पनि कर्मको फल पाउँछन् भने हामीले पनि त यो फल पाउनु पर्यो, मुक्ति रूपी फल, ज्ञान रूपी अमृत फल। के गर्ने, अमृत फल पाएर पनि मान्छेको भाग्य हुँदैन, भाग्यले साथ नदिएपछि पुरुषार्थ गर्दैन, पुरुषार्थ नगर्ने पुरुषार्थहीन मनुष्यलाई अघि त्यसको लाभ हुँदैन,
हेलो, जिल्ला फुर्सदमा आइले फोन हाने।
त्यसको लाभ हुँदैन। त्यसरी पुरुषार्थशील भन्नु, त्यो पुरुषार्थशील भन्नुमा तिनवटा कुरा छन्। एउटा इन्द्रियमा अघि आफ्नो अधीनता, इन्द्रियमाथि विजय प्राप्ति गर्नु, यो इन्द्रिय शत्रु हुन्, यिनलाई जित्नुपर्छ। अनि दोस्रोमा यो मन बुद्धि चित्त शत्रु छ, यिनलाई जित्नुपर्छ। र तेस्रोमा अघि भनिहाल्यो काम क्रोध लोभ मोह मद मत्सर यी शत्रु हुन्, यिनलाई जित्नु। यी शत्रुहरूलाई नजितेसम्म अघि जीवात्माले बन्धनबाट छुटुला भनेर च्याउनै पर्छ। एउटा मात्रै शत्रु हो नि, कति शत्रु, एउटा न एउटाले जाल हालिहाल्छन्, एउटाले एउटाले षड्यन्त्र गरिहाल्छन्, एउटा न एउटाले चाहिँ मार्न खोजिहाल्छ, एउटा न एउटाले चाहिँ जालमा पारिहाल्छ, फसाइहाल्छ, बन्धनमा पारिहाल्छ। उम्कुला भनेर बन्धनबाट छुटौँला भनेर सोच्नै पर्दैन। त्यसरी भगवान्ले के भन्नुभयो, यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति भन्नुभयो। तिम्रो बुद्धि त मोहरूपी दलदलमा धसिएको छ, धापमा फसेको छ। धाप भनेको कस्तो, अघि त्यहाँ गोडा हालेपछि ओमकार आएन, म त खत्तम भयो, नबन्ने। अब त्यहाँ गोडा हालेपछि अघि निकालौँला भनेर च्याउनु पर्छ, निकाल्न खोज्यो झन् झन् गाडिन्छ, एउटा खुट्टा निकाल्यो अर्को गाडिन्छ, अर्को निकाल्यो अर्को गाडिन्छ, अब हुँदा हुँदै कम्मरै गाडिन्छ, अब जिउ गाडिँदै जान्छ, त्यो गाडिएरै डुब्छ।
गुरु ठिक हो, ठिक हो।
धाप भने त्यस्तो हो। अनि हाम्रो यो जुन मोह छैन, मोहलाई पनि त्यही धाप भन्नु भगवान्। मोहरूपी धापमा हाम्रो बुद्धि गाडिएको छ, त्यसपछि त्यो बुद्धि झन्झन गाडिन्छ, झन्झन निकाल्न खोज्यो झन्झन गाडिन्छ। त्यसपछि त्यो बुद्धिले कामै गर्दैन, आत्माको विवेक विचार केही गर्दैन, यो अनात्माको, यो आत्माको, यो नित्यको, यो अनित्यको, यो सत्य, यो झुटो भनेर छुट्याउँदै छुट्याउँदै। अनि आफूले नछुट्याए आफूलाई काम छैन, अरूले छुट्याएर आफूलाई के काम, अरूले पेट भरेर आफू पेट भर्ने आफ्नो बुद्धिले आफूले छुट्यायो भने आफूलाई काम लाग्ने कुरा भयो। त्यसो श्रीमद् भगवद् गीता ज्ञानको विचार गरेर भगवान्ले दुई अध्यायमा यही कुरा बताउनु भयो। हेर, देह बेग्लै छ, यो आत्मा बेग्लै छ।
एक ठाउँमा के भन्नुभयो? य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। दुई अध्यायमा यस्तो भन्नुभयो आत्माको बयान। के भन्नुभयो? जसले आत्मालाई मर्यो भन्ने ठान्छ, फलानु मर्यो भन्छ नि, अनि जसले आत्मालाई मार्यो भन्ने ठान्छ, फलानुले मार्यो भन्ने ठान्छ, यी दुइटैले आत्मालाई जानेन। जसले मर्यो भन्ने ठान्छ त्यसले पनि जानेन आत्मालाई, अरू जसले मार्यो भन्ने देख्छ त्यसले पनि जानेन आत्मा। यी दुइटैले आत्मालाई जानेनन् भन्नु। त आत्मालाई नजान्नु के हो? अज्ञान।
अज्ञान।
बन्धनको मूल कारण यही अज्ञान।
अज्ञान।
कर्मले बन्धन पार्या होइन, विषयले बन्धन पार्या होइन, बन्धन भएको चाहिँ अज्ञानले।
अज्ञान।
त्यसरी यो अज्ञानलाई नाश गर्न ज्ञानको आश्रय लिनु। हेर्नुभयो कि रातलाई नाश गर्न सूर्य नै उदाउनु पर्छ। हामीले हजारौँ मैनबत्ती है, बिजुली बत्ती बालेर रात हट्दैन। रात हटाउनलाई सूर्य नै उदाउनु पर्छ। त्यो चाहिँ हाम्रो हृदयको अज्ञान हट्नलाई ज्ञान रूपी सूर्य चाहिन्छ। तेषामादित्य वज्ञानम प्रकाशयति तत्पर। आदित्य वज्ञानम, आदित्य भने सूर्य जस्तो ज्ञान छ, उज्यालो, सूर्यको उज्यालो जस्तो यो ज्ञान रूपी सूर्य हृदयमा, हृदय आकाशमा उदाएपछि अनि हृदयको अज्ञान अन्धकार नाश हुन्छ। त्यसरी हृदय आकाशमा सधैँ लक्ष्य राख्नु पर्यो। हृदय आकाश नै जसको नेत्रको लक्ष्य बिन्दु छ, उसको निमित्त सर्वत्र उर्लदो शान्ति भेल छ। सियावर रामचन्द्र की। यो नेपाली दोहा हाम्रो लेखनाथ कविले बनाएको। यो नेत्रको लक्ष्य हेरिराख्छ कहाँ भन्दा हृदय आकाशमा। कहिले त्यो ज्ञानरूपी सूर्य उदाउला भनेर ज्ञानरूपी सूर्य उदाउनको निम्ति हृदय आकाशमा हेरिरहेको छ लक्ष्य राखेर। लक्ष्य भने त बुझ्नुभयो कि निशाना लगाए जस्तो, एक टक लगाएर एक ध्यान गरेर एक चित्तले हृदय आकाशमा जसले लक्ष्य राखिराखेको छ उसैको निम्ति शान्तिको बाढी उर्लेर आउँछ जीवनमा। उसको निमित्त सर्वत्र उर्लदो शान्ति भेल छ। शान्तिको भेल उर्ली उर्लिकन आएको छ उसको जीवनमा, त्यस्तो शान्ति छ। अब हामी शान्ति खोज्न कहाँ गइरह होला? बद्री केदार, कोही दक्षिणकाली कोही मृगस्थली। किन गएको भन्दा शान्ति पाउन।
शान्ति पाउनलाई, शान्ति पाउनु त गाह्रो छ।
ल त आजलाई यति नै हो। यसको केही सम्बन्ध अझै बाँकी छ एक श्लोकको, हजुरहरूलाई अर्कोचोटि सुनाउँछु। उहाँ निदाइ बोक्छ भन्न मन लाग्यो, निदाएको मान्छे देखेपछि अहिले भन्न छोडिदिने हो है। हजुरहरू यहाँ कोही निदाइ बोक्छ चाहिँ भयो भने सुन्न पाइबक्छ, एउटा निदाउँदा अरूले सुद्धा सुन्न पाउँदैन।
हुन्छ, सुन्नु पाउँछ है, ठिक।
बन्द भइहाल्छ अनि के हुन्छ?
ओमकार।
ओमकार नमो ओमकार।
ल त सबैले महात्म्य भनौँ त।